गर्न अब हामी सबैले एउटा नयाँ संकल्प गर्नु परेको छ। हामी जो सरकार गठनको तयारी हामी गर्दैछौँ, सरकारको तयारीका सन्दर्भमा नै हामीले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कुन कुन जिल्लामा केमा जोड दिने भन्ने गृह कार्य सुरु गरि नै सकेका छौँ। त्यसकारण मलाई विश्वास छ आउने दिनमा तपाईहरूको सहयोगले अझ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहयात्राले मैले हुन त हामीलाई हिजो विद्रोहमा भएको हुनाले कता कता व्यवसायीहरूलाई विश्वास गर्न अलिक गाह्रो भएको अनुभव पनि मसँग छ। तर गएको 10 वर्षमा मैले चाहे उद्योग वाणिज्य महासंघसँगका अन्तर्क्रियामा होस् या अन्य उद्योग व्यवसायीका संस्थाहरूसँगको अन्तर्क्रियामा मैले प्रधानमन्त्री हुँदा निजी क्षेत्रलाई समेत संलग्न गराएर विकास निर्माणका काममा गति दिने बारेमा, त्यसको निम्ति आवश्यक पर्ने नीति ऐन कानून बनाउने बारेमा जो जमर्को गरेको थिएँ, मलाई विश्वास छ आउने दिनमा त्यो प्रक्रियाले एउटा नयाँ गति लिनेछ, नयाँ चरणमा प्रवेश गर्नेछ। निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर यो देशको सम्पूर्ण साधन स्रोतलाई अधिकतम सदुपयोग गरिनेछ। हाम्रो सपना 70 वर्षदेखि तपाई हामीले राजनैतिक संघर्ष मार्फत देखेको सपना एउटा शान्त, एउटा सुशासनयुक्त र समृद्ध नेपाल, सुन्दर नेपाल त त्यसै पनि छ। अझ यो बेनी बजार एउटा गीतबाट पनि सम्पूर्ण नेपाली बेनीको बजार भनेपछि माया प्रीतिको बजार भनेर पनि चिन्ने गरेको छ। तपाईहरू सबैलाई बधाई छ। नयाँ युगतिर सबैलाई सफलता मिलोस्। यो महोत्सवको पूर्ण सफलताको फेरि कामना गर्दै बिदा हुन्छु। धन्यवाद।